बहसमा अथवा यो दृष्टिदान सेसनमा रहनुभएका डाक्टर सन्दुक रुइत एक व्यक्ति होइन, आफैमा एउटा ठुलो र उँचो संस्था हुनुहुन्छ। म उहाँको सम्मानमा आजको यो बहसलाई समर्पित गर्न चाहन्छु। अब उहाँका बारेमा धेरै कुरा भन्नुभन्दा पनि आजको यो कुराकानी अलिकति पृथक रहन्छ। आजको कुराकानीलाई एउटा प्रेरणादायी कुराकानी, यो सेसनलाई एउटा प्रेरणादायी सेसन भनौँ र अलिकति जानकारीमूलक सेसन भनौँ, किनभने यो कुराकानी हेरेर पनि धेरै मानिसले जानकारी लिन सक्ने सेसन बनोस् भन्ने चाहना मैले राखेको छु र म आशा गर्दछु डाक्टर रोहितबाट त्यही नै अपेक्षा पनि गर्न चाहन्छु। सबभन्दा पहिला डाक्टर रोहित, ओलाङचुङगोलाबाट यहाँसम्म आइपुगेर एउटा अन्तर्राष्ट्रिय जगतमै ख्याति प्राप्त मात्र नभएर वर्ल्डको बेस्ट I सर्जनसम्मको यति लामो यात्रा पक्कै पनि सहज थिएन। यो यात्राबारे छोटकरीमा हामीलाई सर्ट ट्राभल गरे जस्तो, तुरुन्तै घुमेर आए जस्तोबाट म सुरु गर्छु, त्यसपछि महत्त्वपूर्ण केही प्रश्नहरू म राख्न चाहन्छु। यात्राबारे छोटकरीमा बताउनुहोस् न, कस्तो रह्यो यो यात्रा?
धन्यवाद रवि भाइ। यसलाई मैले छोटोमा भन्दाखेरि म यहाँ मञ्चमा बस्नुभएका कतिजना साथीहरू जस्तै म असाध्यै विकट गाउँ ओलाङचुङ गोला ताप्लेजुङको त्यहाँ जन्मिएर 7 वर्षको उमेरमा मेरा पिताले मलाई स्कुल पढाउनलाई दार्जिलिङ पठाउनु भयो। त्यति बेलाको भौगोलिक स्थिति योभन्दा धेरै फरक थियो अनि दार्जिलिङमा मैले पढ्ने मौका पाएँ। त्यो मौकालाई सायद मैले 100% क्यापिटलाइज गर्नु सकेँ होला। त्यसपछि आएर काठमाडौँमा आएर मैले पढेर अनि त्यति बेला कोलम्बो प्लानबाट भारतमा एमबिबिएस पढ्नलाई स्कलरसिप पाएँ र एमबिबिएस त्यही हिसाबले आफ्नो समयमा पढेर अनि नेपालमा फर्केर केही समयसम्म नेपालको कुना कन्दरामा कामहरू धेरै गरिसकेपछि फेरि मैले आँखाको सब्जेक्टमा म All India Institute of Medical साइन्समा मैले पढ्ने मौका पाएँ र म फर्केर हेर्दाखेरि कहिलेकाहीँ म आफै पनि विश्वास गर्नु सक्दिनँ, तर बेला बेलामा म फर्केर धेरै पटक सोध्छु पनि र सोच्दाखेरि अहिले कहाँ पुगेँ र म कहाँ थिएँ भन्ने कुरो म आफैलाई पनि विश्वास गर्नु चाहिँ गाह्रो हुन्छ।
अब अघि जानकारी गराउने कोसिस गरे जस्तै अलिकति प्रेरणादायी बनाउने, अलिकति जानकारीमूलक बनाउने विचारमा हामी छौँ। सबभन्दा पहिला एउटा व्यक्ति सफल हुनु त्यति अर्थपूर्ण नहोला, तर एउटा व्यक्ति आबद्ध रहेको संस्था, म तिलगङ्गा आँखा अस्पतालतर्फ गइरहेको छु। यो संस्थाले राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाइसकेको, त्यति मात्र होइन, तपाईँ आफैले एक्लैले लगभग 1,25,000 जना मानिसलाई दृष्टिदान दिइसक्नु भएको, दृष्टिदान भने मैले यो शब्द यो उपयुक्त हुन्छ होला भन्ने अपेक्षासहित प्रत्यक्ष लगभग 1,25,000 मानिस तपाईँकै कारण, just only because of you, तपाईँको स्पर्शले, तपाईँको ज्ञानले, तपाईँको क्षमताले 1,25,000 मान्छेले आँखा देखे, जसका लागि यो दुनियाँ अन्धकार थियो। त्यसबाहेक तपाईँबाट तालिम प्राप्त गरेका तिलगङ्गा आँखा अस्पतालमा उपचार गराएर र त्यहाँबाट तालिम लिएर संसारभरि छरिएर गएका कैयौँ सर्जन, कैयौँ तपाईँका विद्यार्थीहरूले थाहा छैन कतिजनालाई दृष्टिदान गर्नुभयो होला, कतिजनाले हेर्न पाए होलान् यो संसार। यो व्यक्ति मात्र सही भएर हुने रहेछ कि त्यो व्यक्तिको क्षमता सँगसँगै त्यो एउटा भनिन्छ नि यो म्यानेजरियल क्यापासिटी, व्यवस्थापकीय क्षमता, त्यसको पनि केही भूमिका छ?
रवि भाइ, म यसमा तपाईँको कुनै पनि संस्थालाई चलाउनु जस्तै एउटा आँखाको संस्था चलाउनु पनि त्यत्तिकै तपाईँको च्यालेन्जेस र अपर्च्युनिटिजहरू आउँछ र मलाई आफूलाई के लाग्छ भने सबभन्दा ठुलो कुरो चाहिँ कमिटमेन्ट र इमान्दारी एउटा ठुलो कुरा हो।
र त्यसपछि तपाईमा राम्रो मान्छेलाई चुज गरेर टिम बिल्डिङ क्यापासिटी हुनुपर्छ अनि त्यो टिमसँग बसेर तपाईसँग डिसिजन मेकिङ क्यापासिटी हुनु पर्यो। र नेपालको सन्दर्भमा हाम्रो जस्तो संस्था राजनीतिबाट टाढो बस्नु पर्यो, एकदमै इम्पोर्टेन्ट। र मलाई कसैले सोधे भने तिलगंगाको उपलब्धिहरूमा तपाईले अहिलेसम्म के उपलब्धि गर्नुभयो भनेर सोध्नुभयो भने एउटा उपलब्धि चाहिँ हामीले तिलगंगालाई राजनीतिबाट धेरै टाढो अहिलेसम्म राख्न सक्यौँ र सक्दो रहेछौँ। मैले रवि भाइ, मैले सक्दो रहेछौँ र म अरू साथीहरूलाई पनि यसमा म इन्सपिरेसन दिन चाहन्छु र हामी यसलाई, उहाँहरूले पनि यसलाई अलग्गै राख्नुहोस्, हामी पनि यसलाई अलग्गै राखौँ। र फेरि एकचोटि म के भन्छु भने म एक्लैले यो काम गरे होइन, मेरा असाध्यै राम्रा कमिटेड भिजनरी र आँखाको तपाईँको भिजन भन्ने कुरो तपाईँले आफ्नो टिममा सेयर गर्नु सक्नुपर्छ र टिमले त्यो भिजनलाई ओन गर्नु सक्नु पर्यो र त्यस्तो खालको टिम पाउनुभयो भने अनि मैले चाहिँ अब म धन्य, मैले यो सबै कुराहरू तिलगंगामा मैले पाएको छु र हामी यसरी नै यो 2-3 दशकमा केही हामीले गरेर देखाउने मौका पाएका छौँ।
अब आम दर्शक महानुभावहरूलाई थाहा छ भन्न ठान्छु म, तिलगंगा आँखा अस्पताल एउटा यस्तो मोडलमा सञ्चालन भएको छ, त्यहाँ सरकारी हस्तक्षेप छैन। सरकारका केही कम्प्लायन्स इस्युजहरूमा सरकारले भनेका मापदण्डहरूमा रहेर काम गर्नुपर्ने त्यस्ता केही बाध्यताहरू जरुर होलान्, तर यो विशुद्ध केही इच्छा शक्ति दृढ भएका डाक्टर सन्दुक रुइत जस्ता मानिसहरू जसको लिडरसिपमा भएको समूहबाट सञ्चालित अस्पताल हो, जसले प्रमाणित गरिदिएको छ विश्वमा कि अस्पताल भनेको यसरी चल्नुपर्छ, अस्पताल चल्ने तरिका यो हो। अस्पतालमा उपचार भन्दा बढी राजनीति भयो भने मानिसहरू सँगसँगै समाज पनि बिरामी हुन्छ भन्ने कुरा यसबाट जान्न सकिने, सिक्न सकिने कुरा धेरै छ। मेरो जिज्ञासा र प्रश्न डाक्टर रुइतलाई, हाम्रा अन्य अस्पतालहरू चाहे ती सरकारी अस्पताल नै किन नहुन् अथवा जति पनि सामुदायिक अस्पतालहरू हुन्छन्, तपाईँको विचारमा ती अस्पतालहरू जुन व्यथितिमा चलिरहेका छन् ती पनि तिलगंगा आँखा अस्पताल जस्तै गरी चल्न सक्छन्? त्यसै गरी सफलता हासिल गर्दै, त्यसै गरी मानिसलाई जीवन प्रदान गर्दै अथवा जुन विषयमा त्यो स्पेसलाइजेसन छ त्यो अस्पतालको, त्यो उच्च तहमा अथवा सही तरिकाले चल्न सक्ने क्षमता राख्छन् बाँकी अस्पतालहरूले?
मलाई के लाग्छ भने सबभन्दा पहिला त हाम्रो फोकस, हाम्रो टोटल फोकस चाहिँ हाम्रो कन्ज्युमरमा, बिरामीमा हुनुपर्छ। र जसरी अब रवि भाइले आफ्नो श्रोतालाई यति राम्रो सँग उहाँले कन्फिडेन्स दिलाउनु भएको छ र उहाँको आफ्नो स्ट्रेट थिङ्किङ र यो पेसकसले कति फलोइङ र कति राम्रोसँग अगाडि बढिरहनु भएको छ। म पनि के विश्वास गर्छु भने हाम्रो फोकस चाहिँ हाम्रो कन्ज्युमर बिरामी नै हो र हामीले बिरामीलाई दुई तिनवटा कुरा, एउटा चाहिँ एक्सेसिबिलिटी, बिरामीले आएर सेवा सरल तरिकाले लिनुपर्छ। अफोर्डेबिलिटी, बिरामीले त्यो सेवा आफूले सक्नु पर्यो आफ्नो आर्थिक क्षमताले। र सबभन्दा इम्पोर्टेन्ट काम कुरो चाहिँ कुनै पनि हेल्थ सेक्टरमा स्तर क्वालिटीमा खस्किनु हुँदैन। हेल्थ सेक्टर भनेको धनीलाई एउटा क्वालिटी र गरिबलाई एउटा क्वालिटी चाहिँ हुँदैन। र यो क्वालिटी एस्योरेन्स भन्ने कुरो ठुलो कुरा हो। र म रवि भाइको क्वेसनमा अहिले तपाईँले जति देख्नुहुन्छ राज्यले सञ्चालन गरेको हेल्थ इन्टरभेन्सन स्वास्थ्य संस्थाहरू केही न केही समस्या भएर इनएफिसियन्सी, क्वालिटी कम, अनि त्यसलाई अगाडि बढाउनलाई गाह्रो भइरहेछ, मानव जन स्रोतलाई मुभ गर्नलाई गाह्रो भइरहेछ, अनि यो सबै समस्याले गरेर त्यो माथि हुनसक्छ करप्सन भइरहेछ। र यो सबै कुरा भइरहेको बेलामा समाजमा अहिले के हुन्छ भने अर्कोतिर तपाईँको यो मार्केटमा कमर्सियल हेल्थ सेक्टरहरू मसरुम गर्छ।
बुझ्नु भएन है? कमर्सियल हेल्थ सेक्टरहरू चाहिँ आएर एकदमै मसरुम गर्छ। अब हामीले फोकस गर्नुपर्ने चाहिँ के भनेदेखि यो कमर्सियल हेल्थ सेक्टरको म्यानेजमेन्ट र क्वालिटीतिर हामीले ध्यान दिएर र यो दुईटाको बिचमा हामीले यसलाई कहिले सोसियल अन्टरप्रेनरसिप पनि भन्छौँ, त्यसमा बिजनेस मोडल र म्यानेजमेन्ट असाध्यै राम्रो गर्ने, तर प्राइसिङ टियर राखेर सक्ने बिरामीलाई पनि राम्रो सेवा दिने र त्यसैमा नसक्ने बिरामीलाई केही कम शुल्क लिएर गर्ने र केही त्यो पनि नसक्नेलाई सेवा मूलक गरेर हामीले गर्ने, यो सायद नेपालको आँखा सेवाले नेपालभरि हामीले गरेर देखाएको छौँ। र यो चाहिँ मलाई कता कता के लाग्छ भने यस्तो खालको मोडल हामीले स्वास्थ्यमा बनाउन सक्छौँ। र अहिले अब हामी यहाँ पोखरामा बसेका छौँ, मधेसतिर जानुभयो भने हामीलाई रुनु मन लाग्छ। स्वास्थ्य सेवा हेऱ्यो भने धेरै विकराल छ, मान्छे त्यत्तिकै छ र केही न केही तपाईँ हामीले गर्नै पर्छ।
अब डाक्टर साहब, यहाँ जान्नुपर्ने एउटा कुरा चाहिँ के महत्त्वपूर्ण रहेछ भने अलिकति क्षमतावान डाक्टरहरू हुने बित्तिकै अहिले त झन् अझ मेडिकल कलेजहरू खोल्ने अथवा त्यो आफ्नो क्षमतालाई, त्यो स्किललाई, त्यो अध्ययनलाई, त्यो अनुभवलाई त्यसलाई धेरै पैसा कमाउन सकिने गरी अस्पताल खोल्ने जो एउटा होडबाजी पनि चलेको छ। मेडिकल कलेजहरूका विकृतिका बारेमा मैले यहाँ उल्लेख गर्नै पर्दैन, धेरै दर्शकहरू पनि यसबारेमा अवेर हुनुहुन्छ। तपाईँलाई पनि त्यस्ता अवसरहरू धेरै आए होलान्, त्यस्तो अपर्च्युनिटीहरू अथवा त्यस्ता प्रस्तावहरू धेरै आए होलान्, तर ती सबै चिज छोडेर तपाईँले गाउँ गाउँमा गरिब मान्छेहरू जसले त्यो आँखाको ज्योति पैसा तिरेर उपचार गर्नु त सम्भवै थिएन, लगभग $200-400 जति पर्ने जुन एउटा लेन्स भनौँ जुन भित्र आँखाभित्र राखिन्छ, त्यसलाई तपाईँले लगभग $5 उपलब्ध गराइदिनेसम्म गर्नुभयो। अब कहिलेकाहीँ लागेन तपाईँलाई कि व्यक्तिगत श्रीवृद्धिमा पनि लागौँ, यति ठुलो नाम छ, यति धेरै मानिसहरूले चिनेका छन्, एउटा गजबको मेडिकल कलेज खोलौँ, त्यसलाई एकदमै व्यावसायिक तरिकाले सञ्चालन गरौँ, त्यस्तो खालको सोच आयो कि आएन, जस्ट जान्न खोजेको मैले।
र अब यस्तो सोच नआउने होइन, म पनि मान्छे नै हो, आइहाल्छ हो कि। तर मलाई के लाग्छ भने हाम्रो आम चिकित्सक साथीहरूलाई हामीले अरू जे गरे पनि हाम्रो भित्री कोरमा हामीले सब अपफ्रन्टमा हाम्रो सबभन्दा ठुलो कुरो हामीले सेवा हामीले त्यो दिनैपर्छ। हामीलाई त्यो कुरालाई हामीले पढ्या हुन्छौँ, त्यसको हामीले कसम खा हुन्छौँ, त्यो चाहिँ हामीले गर्नै पर्छ। र जसरी व्यापारीकरण भएको छ त्यो चाहिँ सायद चाहिने भन्दा बढी भए जस्तो लाग्छ र यसलाई डेफिनेटली एड्रेस भइ पनि राखेको छ। र यो चाहिँ हाम्रो स्पेसली हाम्रो यङ जेनेरेसनका साथीहरूले चाहिँ यसलाई अलिकति कसियसली यसलाई हेर्नै पर्छ।
म अब पुस्तकमा जान चाहन्छु। म यो पुस्तक कतिले पढ्नु भएको छ छैन मलाई थाहा छैन। यहाँ उपस्थित जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूमध्ये धेरैले यसलाई पढ्नु भएको होला भन्ने मेरो अनुमान छ र विभिन्न सोसियल मिडियाका प्लेटफर्महरूमा पनि यो हाम्रो कुराकानी सेयर हुन्छ। मैले जानेरै विज्ञापन नै गरेँ भने पनि फरक पर्दैन, किनभने यति राम्रो पुस्तकको विज्ञापन गर्न पाउनु पनि आफैमा एउटा सौभाग्य हो। यसले धेरै प्रेरणा दिनेछ। म यसभित्र रहेर केही कुराहरू गर्न चाहन्छु। तपाईँका मित्र र एकदमै फेमस हलिउड एक्टर हुनुहुन्छ रिचर्ड गियर, उहाँले लेख्नुभएको कुरा यो पुस्तकमा छ, म अलिकति पढ्न चाहन्छु दर्शकहरूको लागि पनि। 30 वर्षभन्दा पहिलेदेखि म डाक्टर सन्दुक रुइतलाई चिन्छु। उनी संसारकै सबैभन्दा राम्रा जीवित नेत्र शल्य चिकित्सक र मानवतावादीहरूमध्ये एक हुन्। ज्योतिको उपहार दिँदै गरेको उनलाई हेर्नु कसैले दोस्रो जीवन दिइरहेको हेर्नु हो। यो भनाइ हलिउड एक्टर रिचर्ड गियरको हो। यो भनिरहँदा दुईवटा पात्रहरूलाई मैले सम्झन चाहेँ। तपाईँका अन्तर्वार्ताहरूमा ती दुई पात्रहरू हतपत छुट्दैनन्। एउटा सानो बालक जसले आँखा देखेपछि तपाईँलाई यसरी, यो अहिले त्यो सम्झिँदाखेरि पनि काँडा उम्रिएको छ, यसरी छोइरहेका थिए। अर्की एकजना कान्छी जसले तपाईँले दिनुभएको, तपाईँले उपचार गरिसकेपछि आफ्नो बच्चालाई पहिलोपटक देखेकी थिइन्। धेरै ठाउँमा यो अनुभव तपाईँले सुनाउनु भएको छ। यो अनुभव एकचोटि फेरि सुनाउनु, यो दुईवटा अनुभव, यी दुई मानिसहरूले जब तपाईँलाई आँखाको ज्योति प्राप्त गरेपछि पहिलोपटक देखे, यो अनुभव एकपटक फेरि यो विद्वान सभामा भनौँ उपस्थितिमा साटौँ डाक्टर साहब।
हजुर, धन्यवाद रवि भाइ। अनि म एउटा कुरा के सेयर गर्न चाहन्छु भने, म मेरो पेसालाई असाध्यै माया गर्छु, मन पराउँछु। It's very important for the young people to love their work. जसरी रवि भाइले आफ्नो पेसालाई मन पराउनुहुन्छ, त्यो पेसालाई जति मन पराउनु भयो उति त्यो पेसाको इफेक्टिभिटी, तपाईँको आफ्नो इफेक्टिभिटी बढ्छ। अब म यो कुरामा आजभन्दा करिब 10 वर्ष अगाडि मैले नेपालको यहाँबाट दोलखा जिल्लामा एउटा शिविर गर्ने मौका पाएको थिएँ र त्यो शिविर गर्ने प्रोसेसमा एकजना लेडीलाई उसको दाईले डोकोमा बोकेर ल्याएको थिए, जसलाई हामीले धेरै पटक डोको ट्याक्सी पनि भन्छौँ अघि, डोकोमा चाहिँ बोकेर ल्याउनु भएको थियो। अनि त्यो कान्छी माया चाहिँ करिब 5 वर्षदेखि दुइटै आँखा बन्द भएर अनि उहाँलाई उहाँको श्रीमानले, सिन्धुपाल्चोक जिल्लामा हुनुहुन्थ्यो, उहाँको श्रीमानले आँखा देखिनन्, घरमा काम लागेनन् भनेर हेपेर उहाँले आफ्नो घर छोडेर आफ्नो दाइको घर दोलखा जिल्लामा जानुभएको रहेछ। अनि दोलखा जिल्लामा हामीले उहाँलाई शिविरमा हेरेर अनि उहाँसँग उहाँको करिब 6 वर्षको एउटा बालिका र 3 वर्षको, 3 भन्दा पनि सानो थियो त्यो है बालक, जसलाई उनले अन्धो भएकै दौरानमा जन्म दिएकी थिइन् र लिएर आएर मैले हेरेर दुइटै आँखामा करिब करिब ठ्याप्पै बन्द भएको नजर थियो। तपाईँको जसरी तपाईँले आँखा बन्द गरेर एकछिन बस्नुहोस् त, त्यस्तै थियो उहाँको नजर। अनि हामीले त्यो दिन उहाँको आँखामा शल्यक्रिया गऱ्यौँ र शल्यक्रिया गरेर दोस्रो दिन हामी राउन्डमा बिरामीलाई हेर्नु गयौँ। हेरेर पट्टी बिस्तारो खोलिसकेपछि अनि कान्छीले पहिला त बिस्तारो हेरे, त्यसपछि मुसुक्क हाँसे। अनि जुन कान्छी तपाईँले अपरेसनभन्दा पहिला 60 वर्ष जस्तो लाग्थे, त्यो एकै दिनमा त्यसले सबै देखिसकेपछि करिब करिब 20 वर्ष कान्छो देखिँदो रहेछ छटङ्गै तपाईँको एकै दिनमा है। अनि त्यसपछि अनि बिस्तारै हामीले उसको बच्चालाई उसको काखमा राख्यौँ। त्यो बच्चा
त्यो बेलामा उसलाई त्यो आफ्नो बच्चा भन्ने थाहा थियो?
थाहा, उसले बच्चा जन्माएको त थाहा थियो, तर उसले बच्चालाई देखेको थिएन।
बच्चा कति उमेर?
3 वर्षको थियो होला, 3 वर्ष जतिको थियो होला।
3 वर्ष जतिको बच्चा उसलाई। हजुर हजुर।
अनि त्यसपछि बच्चालाई काखमा ल्याएपछि बच्चा चाहिँ करिब अब कान्छी आफै पनि एनिमिया भएर धेरै तपाईँको न्युट्रिसन प्रब्लम भएको अनि बच्चालाई पनि म्यालन्युट्रिसन भएको जस्तो थियो। बच्चालाई टक्क काखमा ल्याएर अनि कान्छीले पहिला एकछिनसम्म तपाईँको ट्वाल्ल परेर एकछिनसम्म हेरे, त्यसपछि उसको हातले यसो गालामा सुमसुमाए, त्यसपछि गएर अनि उसले माथि ल्याएर एकचोटि आएर चुप्पा गरे, अनि त्यहाँबाट तल काखमा राखेर एकछिनपछि अनि आँसुका थोपाहरू तप तप चुए। अनि त्यो एक्सप्रेसन मैले भनेको अब हामी धेरै भाग्य मानिस हौँ रवि बाबु, त्यस्तो एक्सप्रेसन हामीले देख्दैनौँ कहिले पनि अघि।